मुख्यसचिवसहित उच्चपदस्थ जोडिएको टेरामक्स प्रकरणको अनुसन्धानमा अख्तियारको अस्वाभाविक ढिलाइ, 2 महिना अघि नै परिणाम दिने भनेका प्रमुख आयुक्तको भनाइमै उठ्यो प्रश्न। आन्तरिक सुरक्षाको जिम्मेवारी पाएका गृहमन्त्री लामिछानेद्वारा प्रहरी संगठनको दुरुपयोग, आफ्नै मुद्दामा सफाई दिन लगाउनेदेखि सरुवासम्ममा हस्तक्षेप, प्रधानमन्त्री निरीह। इलाम र बझाङमा भोलि हुने उपनिर्वाचनको तयारी पूरा। इलाममा 19 र बझाङमा 11 जनाबीच प्रतिस्पर्धा, निर्धक्क भएर मतदानमा सहभागी हुन आयोगको आग्रह। भारतमा लोकसभा निर्वाचन अन्तर्गत दोस्रो चरणको मतदान सम्पन्न। त्रिपुरा र मणिपुरमा सबैभन्दा बढी 76% भन्दा बढी मतदान। र नेपाल र वेस्ट इन्डिज ए बीचको T20 series भोलिदेखि। बलियो ब्याटिङ प्रस्तुत गर्ने कप्तान रोहितको भनाई, सिरिज प्रतिस्पर्धात्मक हुने भ्रमण टोलीको अपेक्षा। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। इलाम क्षेत्र नम्बर 2 र बझाङ प्रदेश सभा 1 मा भोलि हुने उपनिर्वाचनको तयारी पूरा भएको छ। मतदान स्थलमा कर्मचारीसँगै निर्वाचन सामग्री पुगिसकेको छ भने बिहान 7 बजेदेखि मतदान सुरु हुनेछ। आज साँझसम्म सबै मतदान केन्द्र मतदानको तयारी सकिएको मतदान अधिकृतहरूले जनाएका छन्। यसैबीच इलाम नगरपालिका 5 को सप्तमाई वाङमय मतदान केन्द्रमा मतदान अधिकृतदेखि कर्मचारीसम्म महिलालाई जिम्मेवारी दिइएको छ। 545 मतदाता रहेको सो केन्द्रलाई नमुना मतदान स्थलका रूपमा अगाडि बढाउँदै महिलालाई जिम्मेवारी दिइएको हो।
पहिला पनि अब मतदानमा खटिँदाखेरि जति अब महसुस भएको थियो, अहिले एकदम सहज फिल भयो, सहजै महसुस भयो। हामीले सबै काम मिलेर गऱ्यौँ, एकदम राम्रो खुसी लागेको छ।
इलाम क्षेत्र नम्बर 2 मा 42वटा वडामा मतदान हुनेछ, जसमा 79वटा मतदान स्थल, 149वटा मतदान केन्द्र छन्। 1,15,889 मतदाता छन्। मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार इलाम 2बाट प्रतिनिधि सभा सदस्यका लागि 19 जना उम्मेद्वार चुनावी मैदानमा छन्। यसैगरी बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 अन्तर्गतका 74 मतदान स्थलमा 93वटै मतदान केन्द्र रहेका छन्। उपनिर्वाचनका लागि बझाङ प्रदेश सभा निर्वाचन क्षेत्र नम्बर 1 मा 11 जना उम्मेद्वार चुनावी प्रतिस्पर्धामा छन्। यस निर्वाचन क्षेत्रमा 61,748 जना मतदाता रहेका छन्। यसैबीच निर्वाचन आयोगले उपनिर्वाचन हुने इलाम क्षेत्र नम्बर 2 र बझाङको प्रदेश सभा 1 मा सार्वजनिक सवारी साधन पनि निर्बाध सञ्चालन गर्न दिने निर्णय गरेको छ। आयोगले निर्धक्क भएर मतदान गर्न सबैमा आग्रह गरेको छ। आयोगले यसको प्रबन्ध मिलाउन गृह मन्त्रालय मार्फत प्रमुख जिल्ला अधिकारीहरूलाई निर्देशन समेत दिइसकेको छ।
हामी इलाम र बझाङमा हुने उपनिर्वाचनको पूर्व सन्ध्यामा छौँ। भोलि बिहान 7 बजेदेखि अपराह्न 5 बजेसम्म मतदान हुनेछ। निर्वाचन आयोगले सम्पूर्ण तयारी पूरा भइसकेको जनाएको छ। इलाम 2 को उपनिर्वाचनमा 19 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन् भने बझाङमा हुने उपनिर्वाचनमा 11 जना उम्मेद्वारहरू चुनावी प्रतिस्पर्धामा छन्। इलाम प्रतिनिधि सभा क्षेत्र नम्बर 2 मा भोलि हुने उपनिर्वाचनको तयारीबारे थप जानकारी दिन सहकर्मी विप्लव भट्टराई प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। विप्लवजी, उपनिर्वाचनको पूर्व सन्ध्यामा हामी छौँ। अहिले इलामको 2 नम्बर क्षेत्रमा मतदान स्थलहरू कसरी बनाइएका छन्, कतिवटा मतदान केन्द्रहरू तोकिएका छन्, तयारी कहाँ पुग्यो?
विनयजी, यहाँहरूले अगाडि नै प्रस्तुत गर्नुभएको छ र इलाम क्षेत्र नम्बर 2 मा 6वटा पालिका छन् र ती पालिकामा 89वटा मतदान स्थलमा 149वटा मतदान केन्द्र छन् र ती सबै मतदान केन्द्रमा अहिले सम्पूर्ण निर्वाचन सामग्री, कर्मचारी र सुरक्षाकर्मीहरू सबै पुगिसकेको जानकारी चाहिँ हामीले प्राप्त गरेका छौँ। र विशेष गरेर यो निर्वाचनलाई चाहिँ हेरेर एउटा मात्रै प्रतिनिधि सभा सांसदको एउटा मात्रै निर्वाचन भएको हिसाबले पनि सुरक्षा सतर्कताको हिसाबले पनि साँच्चै महत्त्वपूर्ण ढङ्गले हेरिएको छ र त्यस हिसाबले चाहिँ सम्पूर्ण क्षेत्रमा सुरक्षाकर्मीसँगै कर्मचारीसँगै र हरेक हिसाबले चाहिँ सम्पूर्ण तयारी पुरा भएको चाहिँ हामीले जानकारी प्राप्त गरेका छौँ। र अब भोलि बिहान मतदान गर्न आउनका लागि कुनै पनि मतदातालाई असुविधा नभएको अवस्था र सम्पूर्ण तयारीहरू पुरा भएको अवस्था चाहिँ हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयबाट जानकारी पाएका छौँ।
विनयजी।
मतदान गर्न सहजताका लागि के के कसरी व्यवस्थापन गरिएको छ?
जस्तो अब आज हामी दिउँसोभरि रिपोर्टिङमै व्यस्त रह्यौँ। म इलाम सदरमुकाममा रहेर काम गरिरहँदाखेरि इलाम सदरमुकामको एउटा मुख्य केन्द्र भनेको महेन्द्र रत्न बहुमुखी क्याम्पसको एउटा केन्द्र हो। त्यहाँ तीनवटा चाहिँ त्यो स्थलमा तीनवटा केन्द्र छन् र त्यहाँ हामीले गएर बुझ्दाखेरि सबैभन्दा सुगम भएको क्षेत्रलाई मैले अलिकति तुलना गर्दैछु र त्यहाँ चाहिँ अपाङ्ग मैत्री लगायत हरेक हिसाबले उपयुक्त छ भन्ने, तर संवेदनशीलताको हिसाबले सदरमुकाम भएको हिसाबले र अन्तिममा मतदान सकिए पछाडि सबै मतपेटिकाहरू पनि यहाँ आउनुपर्ने भएको हिसाबले पनि त्यो संवेदनशीलता त्यहाँ अपनाइएको पाइयो। र मेरा सहकर्मी लक्ष्मी गौतम हुनुहुन्थ्यो। लक्ष्मी गौतम नेपालटारबाट चाहिँ जोडिरहँदाखेरि नेपालटार अलिकति यहाँबाट चाहिँ करिब करिब कम्तीमा 30 किलोमिटर उत्तरमा पर्ने चाहिँ मतदान स्थल हो र त्यहाँ चाहिँ त्यहाँको उहाँहरूले ब्रिफिङ गरिरहँदाखेरि पनि त्यहाँ पनि हरेक हिसाबले भौगोलिक त्यहाँ चाहिँ जुन मतदाताहरू आउँछन्, अपाङ्गता भएका मतदाता आउँछन्, वयस्कहरू आउँछन्, सँगसँगै ज्येष्ठ नागरिकहरूको लागि पनि एक खालको चाहिँ व्यवस्थापन गरिएको पाइयो। र समग्र इलामको कुरा गर्दाखेरि माङसेबुङ, चुलाचुली लगायतका एकदमै विकट क्षेत्रहरू पनि छन्। जस्तो माङसेबुङ 6 नम्बर वार्डको कुरा गर्दाखेरि त्यो सागफारा भनिन्छ र सागफारा क्षेत्र चाहिँ एकदमै विकट छ। तर त्यो विकटताभित्र पनि अहिले चाहिँ मौसमको अनुकूलता र सँगसँगै सिङ्गो राष्ट्र नै यो निर्वाचनमा केन्द्रित भएको हिसाबले पनि त्यहाँ पनि असुविधा केही पनि छैन भन्ने हिसाबले चाहिँ हामीले जानकारी पाएका छौँ। र कुनै पनि मतदातालाई अब कुनै राजनीतिक दल विशेष अथवा कुनै पनि स्वार्थ समूह भनौँ कसैले पनि रोकावट गर्ने अथवा मतदान गर्न जानु हुँदैन भन्ने हिसाबले पनि एउटा पाटोबाट सुरक्षाको हिसाबले त्यो अवस्था छैन भने भौगोलिक हिसाबले पनि मतदान गर्न जाने मतदाताका लागि चाहिँ सहज अवस्था छ भन्ने बुझाइ चाहिँ अहिलेसम्म हाम्रो छ विनयजी।
उपनिर्वाचनको निरन्तर रिपोर्टिङ गर्दै आउनुभएको छ। आचार संहिताका उल्लङ्घनका घटनाहरू भए कि भएनन्, यसबारे जानकारी छ?
यसमा हामी एकदमै चनाखो छौँ र यो उपनिर्वाचनमा चाहिँ र सिङ्गो इलामको मात्रै नभएर योभन्दा अगाडि अघिल्ला निर्वाचनहरूमा चाहिँ हरेक क्षेत्रमा निर्वाचन हुन्थ्यो र यो चाहिँ एउटा यो क्षेत्रले मात्रै ध्यान तान्थ्यो। सञ्चारकर्मीको हिसाबले हेर्दाखेरि पनि हामी मात्रै हुन्थ्यौँ भने अहिले चाहिँ राष्ट्रिय र अन्तर्राष्ट्रिय हिसाबले पनि हेरिएको निर्वाचन भएको हिसाबले हामी पनि चनाखो छौँ। र यहाँले भने जस्तै गरी र यहाँका मतदातामा मैले एउटा यो भन्नै पर्छ, हामी माङसेबुङ, चुलाचुली लगायत फाकफोक्थुम क्षेत्रमा पनि हामी रिपोर्टिङको क्रममा पुग्यौँ, तर मतदाताहरू जुन हिसाबले सचेत हुनुहुन्छ उहाँहरूको सचेतताकै कारणले पनि आचार संहिताका उल्लङ्घनका घटना चाहिँ केही कमी आएको हो भन्ने हामी प्रष्ट रूपमा भन्न सक्छौँ। र इलामले एउटा चेतना स्तर र मतदाताको चेतना स्तर यो चुनाव भनेको एउटा प्रक्रिया हो, प्रक्रियालाई चाहिँ हामीले त्यही रूपमा लिनुपर्छ भन्ने बुझाइ देखियो। र केही चिजहरू आछन् जस्तै ठुला स्वरमा चाहिँ भाषण गर्ने अथवा ठुला स्वर साउन्ड सिस्टमहरू राख्ने, ठुला होर्डिङ बोर्डहरू राख्ने अनि अब जन्मोत्सवकै कुराहरू पनि उठिरहेछन्। र ती सामान्य प्रक्रिया देख्दाखेरि बाहेकमा चाहिँ आचार संहिताका उल्लङ्घनका यस अघिका निर्वाचनलाई तुलना गर्दाखेरि यसपालि कम भएको हो कि भन्ने जस्तो चाहिँ देखियो विनयजी।
तपाईँ उपनिर्वाचनकै रिपोर्टिङ गरिरहँदा विभिन्न इलामका विभिन्न भौगोलिक क्षेत्रमा भूभागहरूमा पुग्नुभयो, मतदाताहरूका अपेक्षा के छन्, गुनासा के छन्, त्यसबारेमा पनि रिपोर्टिङ गर्नुभयो। यो उपनिर्वाचनलाई लिएर मतदाता कति उत्साहित छन्?
यो विषयमा चाहिँ जस्तो अब हामी कुरा गर्छौँ सदरमुकाममा इलाम चोक बजारमा बसिरहँदाखेरि इलाम चोक बजारको लाँकोरी चौतारामा दिनै पछि कार्यक्रम हुने, कस्तो पनि भयो भने केही घन्टा अगाडि एउटा पार्टीले कार्यक्रम गर्ने, केही घन्टा पछाडि अर्कोले गर्ने, र्यालीहरू आउने, आफ्नो मत माग्ने जस्तो देखियो। करिब करिब साँच्चै तिहारै आएको जस्तो हो कि यो चुनावले जस्तो पनि देखियो। र कतिपय सञ्चारकर्मी साथीहरूले चाहिँ इलाममा चाहिँ चुनावी पर्यटन चाहिँ फस्टायो भन्ने खालको पनि रिपोर्टिङ भयो। तर जब हामी भित्र गाउँ छिर्दै गयौँ तर गाउँका मतदातासम्म पुग्दाखेरि चाहिँ कस्तो देखियो भने उहाँहरू अघि यस अगाडि नै मैले भने त्यसै गरी उहाँहरू आफ्नो काममा व्यस्त हुनुहुन्छ, उहाँहरू आफू क्लियर हुनुहुन्छ म यो चिन्हमा मतदान गर्छु भन्ने हिसाबले। र त्यसरी हुँदै गर्दाखेरि उहाँहरूको जुन उत्साहको हिसाबले गर्दा चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ यसलाई चाहिँ एउटा प्रक्रियाकै रूपमा लिने र यसलाई उत्सवको रूपमा नलिने भन्ने हिसाबले त्यत्रो ठुलो उत्साह चाहिँ देखिएन। जस्तो इलामको कुरा गर्दाखेरि इलाम नगरपालिका सहित देउमाई नगरपालिका र माई नगरपालिकाका तीनटा वडा, त्यसै गरी पोक्तुम गाउँपालिका, चुलाचुली गाउँपालिका र माङ्सेबुङ गाउँपालिका र यो चाहिँ ग्रामीण र सहरी एरिया चाहिँ मिश्रित टाइपको निर्वाचन क्षेत्र छ र त्यो हिसाबमा सहरमा अलिकति देखिए पनि गाउँ क्षेत्रमा चाहिँ एकदमै चुनावलाई त्यत्रो धेरै महत्त्व दिने भन्दा पनि आफ्नो एजेन्डा के छ अथवा आफ्नो बुझाइ के छ र आफूले मतदाता उम्मेदवारहरूसँग राख्ने कुराहरू के छन् भन्ने विषयमा चाहिँ सुझबुझ पर्याप्त भएको देखियो। तर यसलाई चाहिँ एकदमै धेरै महत्त्व दिएर अब हामी यसकै पछि कुद्नुपर्छ। यस अघिका चुनावहरूमा देख्थ्यौँ नि चुनावी सभाहरू जुन हुन्थे त्यो खालको परिपाटी चाहिँ।
हुन्छ, जानकारीका लागि धन्यवाद विप्लवजी। तपाईँसँग आगामी बुलेटिनहरूमा कुराकानी गर्नेछु। उहाँ हुनुहुन्थ्यो इलाम क्षेत्र नम्बर 2 मा हुन लागेको उपनिर्वाचनबारे जानकारी गराउँदै इलाम संवाददाता विप्लव भट्टराई। अब अर्को प्रसङ्ग, निजामती सेवाका बहालवाला उच्च पदाधिकारी, सांसद तथा पूर्व मन्त्रीहरू संलग्न भएको छानबिन कसरी अलमलमा पर्छ भन्ने उदाहरण बनेको छ टेरामक्स प्रकरण। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले टेरामक्स खरिद प्रकरणमा झन्डै एक वर्षदेखि अनुसन्धान गरिरहे पनि टुङ्गो लगाउन अलमल भइरहेको छ, जसको मुख्य कारण हो यसमा मुछिएका बहालवाला मुख्य सचिव, पूर्व मन्त्री सहितका हाई प्रोफाइलहरू। राजनीतिक दलसँगको पहुँचकै आधारमा नियुक्ति पाएका प्रमुख आयुक्त तथा आयुक्तहरू दलकै पहुँचवालाहरू जोडिएको उजुरीको छिनोफानो गर्नबाट पन्छिरहेको पनि देखिन्छ। अख्तियारका प्रमुख आयुक्त प्रेम कुमार राईले टेरामक्स प्रकरणमा छानबिन अन्तिम चरणमा पुगेको र चाँडै निष्कर्षमा पुगिने बताएको पनि 2 महिना भइसक्यो, तर अहिलेसम्म यसको चाल चुलै छैन।
दूरसञ्चार सेवामा हुने आपराधिक क्रियाकलापको निगरानी तथा सेवा प्रदायकको गुणस्तर जाँच्न भित्राइएको टेरामक्स प्रविधि खरिद प्रकरणमा मुछिएका छन् बहालवाला मुख्य सचिव वैकुण्ठ अर्यालदेखि पूर्व मन्त्रीहरू ज्ञानेन्द्र कार्की, मोहनबहादुर बस्नेत लगायतका हाई प्रोफाइल व्यक्ति। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनीहरूसँग पटक पटक बयान लिइसकेको छ। अख्तियारका प्रमुख आयुक्त प्रेमकुमार राईले समेत गत फागुन 15 गते लेखा समितिमा उपस्थित भएर टेरामक्स छानबिन अन्तिम चरणमा पुगेको र केही दिनमै परिणाम निस्कने दावी गर्नुभएको थियो।
टेरामक्सको विषय पनि अब हामीले करिब करिब चाहिँ बयानको क्रमलाई चाहिँ टुङ्ग्याएको अवस्था हो। अब बयानपछि हामीले विश्लेषण गरेर अध्ययन अनुसन्धान गरेर यसलाई चाहिँ एउटा फर्मेटमा ल्याउने र चाहिँ तथ्य र प्रमाणलाई केलाउने काम चाहिँ भइरहेको छ। अब यो पनि केही समयभित्र यसको पनि रिजल्ट चाहिँ आउन सक्छ। त्यसैले चाहिँ यो पनि अनुसन्धानको करिब करिब हामी चाहिँ अन्तिम अन्तिम चरणतिर पुगेको अवस्थामा जानकारी गराउन चाहन्छु।
तर लामो समय भइसक्दा पनि टेरामक्सको अनुसन्धानको प्रक्रियालाई निष्कर्षमा पुर्याउन नसकेको आयोगले अहिले पनि औपचारिकताका लागि अनुसन्धान जारी छ भनिरहेको छ।
आइटीसँग सम्बन्धित हैन, सूचना प्रविधिको उपकरण प्रविधिसँग सम्बन्धित अनुसन्धान भएको भएर त्यसमा पनि जटिलताको कारणले, प्राविधिक जटिलताहरूको कारणले चाहिँ नै अलिकति अब हामीले सोचेको जस्तो छिटो समयमा हैन त्यसलाई सम्पन्न गर्न नसकिएको होला भन्ने लाग्छ हैन। अब भलै अब म प्रवक्ताको हिसाबले कुनै फाइलको कुनै मुद्दाको अनुसन्धानको विषयसँग म त्यति जानकार हुँदिनँ हैन, त्यो गोप्य रूपमा नै अनुसन्धान हुने कुरा हो र त्यो भएको हुन सक्छ। त्यसमा पनि अनुसन्धान चाहिँ भइराखेकै छ।
छानबिन गर्ने निकाय अख्तियार संवैधानिक आयोग भए पनि यहाँ हुने नियुक्ति राजनीतिक पहुँच र दलीय भागभण्डाका आधारमा हुँदै आइरहेको कसैबाट छिपेको छैन। अहिले अनुसन्धान भइरहेको टेरामक्स खरिद प्रकरणमा त दलका प्रभावशाली नेता मात्र छैनन्, बहालवाला मुख्य सचिव समेत मुछिएका छन्। सत्ता शक्तिको दबाव र प्रभावले अनुसन्धान प्रभावित हुँदै आएको मात्र छैन, मुद्दा नै अघि नबढ्ने हो कि भन्ने आशंका बढ्न थालेको छ।
दलका पनि हस्तीहरू मुछिएको मुद्दाहरूमा चाहिँ अनि सुरुमा चाहिँ अख्तियार चाहिँ तात्या जस्तो गर्छ, पछि तातिसकेपछि चाहिँ विभिन्न दबावले गर्दाखेरि चाहिँ अनि चुप लाग्ने अवस्थाहरू देखिरहेको छ कि त्यो हो। अनि त्यस कारणले चाहिँ कतिपय मुद्दाहरूमा भन्नुहोस् न, अब वाइट बडीकै चाहिँ नि 5-6 वर्षपछि चाहिँ बिउजियो, मैले भने नि मेलम्चीकै 5-6 वर्षपछि बिउजियो। अरू मुद्दाहरूमा पनि काहीँ सुरु गर्न खोज्छ, सुरु गर्न खोजिसकेपछि त्यहाँ विभिन्न दबाब आइसकेपछि थाम्नै सक्दैन, थाम्न नसकेपछि फेरि त्यहाँ के भने अख्तियारमा नियुक्ति हुने जो छन् नि, अब काङ्ग्रेसका पनि छन्, माओवादीका पनि छन्, एमालेका पनि छन्, सबै उनीहरूका मान्छे भएको हुनाले अनि चुलाएर बस्ने स्थिति अलि त्यो स्थिति चाहिँ देखिरहेको छ कि।
भ्रष्टाचार आरोपमा अख्तियारले अनुसन्धान गरिरहे पनि पहुँचवालालाई कुनै असर परेको छैन। तत्कालीन सचिव वैकुण्ठ अर्यालले अहिले मुख्य सचिवको रूपमा प्रशासनिक नेतृत्व सम्हालिरहेकै छन्। मुख्य सचिव नै जोडिएको प्रकरण भएकाले तत्काल कारबाही अघि नबढाउन अख्तियारमाथि राजनीतिक दबाव परेको भन्नेहरू पनि छन्। अख्तियारलाई सघाउन सक्ने सर्वोच्च निकाय मन्त्री परिषदमै मुख्य सचिवको विशेष भूमिका हुने भएपछि यो विषयमा गम्भीर ध्यानाकर्षण होला भन्न पनि गाह्रो छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज। हामीले आज सातै प्रदेशमा सोधेका छौँ, भ्रष्टाचारका ठूला प्रकरणको छानबिन टुङ्गोमा पुर्याउन अख्तियार दुरुपयोग अनुसन्धान आयोगले किन ढिलासुस्ती गरेको होला?
ठुला दलहरूका नेताहरू नै त्यस्ता ठुला अख्तियारका ठुला घटनाहरूमा जोडिएका कारण
ठुला माछा साना माछा सबै मिलेर चाहिँ यिनीहरूले मिलीमतोले गर्दाखेरि चाहिँ यिनीहरूले ढिलो गरेको।
अख्तियारको चाहिँ नि हाकिम अब आयुक्त चाहिँ नि नियुक्ति हुन्छ नि, यसमा चाहिँ नि राजनीतिक चाहिँ नि व्यक्तित्व चाहिँ नि नियुक्ति भएको भएर यो भ्रष्टाचारमा चाहिँ नि भ्रष्टाचारको विषयमा चाहिँ काम कारबाहीहरू चाहिँ नि अलिकति ढिलासुस्ती भएको जस्तो लाग्छ।
धेरै मुद्दाहरू पर्ने भएको कारण एउटा पनि हो।
अख्तियारले ढिलो गरेको कारण पहिलेदेखिको बिग्रेको मामला हो यो।
अख्तियार प्राप्त निकाय नै राजनीतिक दलको भागबन्डामा चाहिँ नियुक्ति हुने भएको कारणले
ठुला फाइलहरूमा चाहिँ ठुलै अध्ययन गर्नुपर्ने भएर हो कि
ठुला नेताहरू कहलिएका नेताको माथिल्लो स्तरमा पुगेका नेताहरू नै भ्रष्टाचारी भएको हुनाले यो ढिला सुस्ती नटुङ्गिएको।
मिलेमत्तोमा भएर प्रधानमन्त्रीदेखि लिएर नत्र भने अख्तियारले गर्दाखेरि तुरुन्तै गर्न सक्छ।
अख्तियार पनि कतै राजनीतिक रूपबाट सारमा भन्दा राजनीतिक प्रभावबाट बाहिर जान सकेन।
अख्तियारै चाहिँ नि नेताहरूको फन्दामा छ।
कुनै खालको अब घुसपैठ भएर हो कि
नेताहरूले रोकिरहने त एउटा मात्रै होइन, सबैले रोकिरह, कहिले खुल्ने कहिले खुल्ने, आलो पालो गरेर खाइरह।
राजनीति नियुक्तिबाट गएका व्यक्तिहरू भएको हुनाले यो सायद ठुला ठुलालाई कारबाही नभएको।
राजनीतिक व्यक्तिबाट नियुक्ति भएको व्यक्तिले आफैलाई नियुक्ति गरेको व्यक्तिलाई प्रकरणमा समात्न चाहिँ अप्ठ्यारो परेको हिसाबले त्यहाँ चाहिँ अनुसन्धान गर्नलाई गाह्रो भएको हो।
अब अर्को प्रसङ्ग, प्रहरी संगठनलाई व्यावसायिक भन्दा पनि व्यक्तिगत स्वार्थमा प्रयोग गरेको आरोप हरेक गृहमन्त्रीलाई लाग्ने गरेको छ। स्वार्थ अनुकूल प्रहरीको सरुवा बढुवा तथा छानबिनमा हस्तक्षेप गर्ने गरेको विषय त पटक पटक सार्वजनिक भएकै छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरी बल जस्ता सुरक्षा संयन्त्रको परिचालन गर्न पाउने भएकैले प्रधानमन्त्रीपछि अधिकांश नेताको रोजाइ गृह मन्त्रालय नै हुन्छ। तर गृहमन्त्री बनेपछि अधिकांश नेताले प्रहरी संगठनलाई नागरिकको सुरक्षाका लागि भन्दा पनि आफू अनुकूल प्रयोग गर्न खोजिरहेका हुन्छन्। अहिलेका गृहमन्त्री रवि लामिछानेले पनि आन्तरिक सुरक्षा कानुन कार्यान्वयनको जिम्मेवारी पाएको प्रहरी संगठनलाई आफ्नो निजी स्वार्थमा प्रयोग गरिरहनु भएको तथ्यहरू सार्वजनिक भइरहेका छन्।
प्रहरीमा कुनै हस्तक्षेप नगर्ने बताउँदै आउनुभएका गृहमन्त्री लामिछानेले आफू अनुकूल दुरुपयोग गर्न भने छोड्नु भएको छैन। गृहमन्त्री विरुद्ध बोलेको आरोप लगाउँदै साइबर ब्युरोले यातना दिएको भन्दै गणेशमान सिंहले विष्णे सेवन गरेको भिडियो सार्वजनिक भयो। यस विषयमा सत्य तथ्य अनुसन्धान हुन सकेको छैन। तर भिडियोका कारण मन्त्री लामिछानेको आलोचना भएपछि साइबर ब्युरोले नै सिंहलाई अरू नै कसुरमा अनुसन्धानका लागि बोलाएको भन्दै विज्ञप्ति निकाल्यो। त्यतिले नपुगेर ब्युरोका अधिकृतले आधिकारिक पत्रकार सम्मेलन मार्फत नभई गृहमन्त्रीकै सचिवालय मार्फत भिडियो नै बनाएर गणेशमान सिंहलाई गलत साबित गर्ने प्रयास गरे। ब्युरोका अधिकृतले यस विषयमा केही बोल्नुपर्ने भए जसरी आधिकारिक विज्ञप्ति जारी गरे त्यसै गरी पत्रकार सम्मेलन गरेर मिडिया सामुन्ने भन्न सक्थे। तर त्यसो नगरी भिडियो व्यक्तिगत तवरमा आयो र गृहमन्त्रीको सचिवालय मार्फत सार्वजनिक भयो, जसले गृहमन्त्रीको दबावमा नेपाल प्रहरी परेको प्रष्ट हुन्छ। त्यसो त शुक्रबार मात्रै गृहमन्त्रीले प्रहरीमाथि हस्तक्षेपको अर्को श्रृङ्खला देखाउनुभयो। काठमाडौँ प्रहरी परिसरका एसएसपी भूपेन्द्र खत्री र उपत्यका अपराध अनुसन्धान कार्यालयका एसएसपी सोमेन्द्र सिंह राठौरको सरुवा भयो। प्रहरीभित्र व्यावसायिक मानिएका दुवै अधिकृतलाई 8 महिना नपुग्दै गृहमन्त्रीले सरुवा गर्नुभएको हो। एसएसपी राठौर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा मानव तस्करीलाई साथ दिने अध्यागमन अधिकृतलाई कारवाहीको दायरामा ल्याएका अधिकृत हुन्। त्यस्तै खत्रीले नेपालबाट रसिया पठाउने समूहको अनुसन्धान र काठमाडौँमा भएका राजनैतिक आन्दोलनलाई हिंसात्मक हुनबाट रोक्नु भएको थियो।
तर गृह मन्त्रालयले प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवर नेपाल बाहिर भएका बेला खत्री र राठौर दुवैलाई हटाएको हो। गृहको नेतृत्व आन्तरिक सुरक्षाको रणनीति बनाउने भन्दा प्रहरी आफू अनुकूल दुरुपयोग गर्न सक्रिय हुँदा सङ्गठन नै कमजोर भएको पूर्व डीआईजी मल्ल बताउनुहुन्छ।
यदि कम्पिटेन्ट मान्छेहरू छन्, तिनीहरूले कुनै रिजल्ट दिइरहेका छन् र विभागमा या तपाईँको समाजमा पनि ती अधिकारीहरूले एक किसिमको आफूले इस्टाब्लिस गरिसकेका छन् भनेपछि त्यस्ता व्यक्तिहरूले तपाईँले हटाउँदाखेरि तपाईँमाथि फेरि प्रश्न चिन्हहरू पनि खडा हुन्छन्। त्यो चाहिँ विचार गर्नुपर्छ। फेरि पुलिस हेडक्वार्टरबाट नभएर या पुलिसबाट नभएर त्यो पुलिसिङ बाहिरबाट भइरहेछ कि भन्ने धेरै गुनासो छ। त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ। अलिकति बढी भइरहेछ जस्तो लागिरहेछ मलाई।
यसअघि संसदको राज्य व्यवस्था तथा सुशासन समितिले गत चैत 14 गते सुरक्षाका समसामयिक विषयमा कुरा गर्ने भन्दै गृहमन्त्री रवि लामिछानेलाई मात्रै बोलाउने निर्णय गरेको थियो। तर गृहमन्त्री लामिछानेले समितिका सदस्यहरूले सहकारी ठगी प्रकरणको कुरा पनि उठाउने जानकारी पाएपछि प्रहरी महानिरीक्षकलाई पनि सँगै लिएर जानुभयो। त्यति मात्र नभएर आफू विरुद्ध परेको उजुरीमाथि अनुसन्धान गरिरहेका कास्कीका प्रहरी प्रमुखलाई समेत बोलाएर समितिको बैठकमा सँगै राख्नुभयो। जब समितिमा सहकारीको कुरा उठ्यो, गृहमन्त्री लामिछानेले प्रहरी महानिरीक्षकलाई जवाफ दिन अघि सार्नुभयो। आफ्नै विभागीय मन्त्री सामु प्रहरी महानिरीक्षक विरोधमा बोल्ने आँट गर्नु टाढाको कुरा थियो। आँटै गरेर बोलेको भए पनि उहाँले यस विषयमा छानबिन चलिरहेको पनि भन्न सक्नुहुन्थ्यो, तर उहाँले अदालतले जस्तो फैसला सुनाइदिनु भयो। सहकारी ठगीमा गृहमन्त्री विरुद्ध कुनै प्रमाण छैन। त्यति मात्रै नभएर संयौँ पीडित भएको पोखरा स्थित सूर्यदर्शन सहकारीको अनुसन्धान गरिरहेका कास्कीका प्रहरी उपरीक्षकलाई समितिमै बोलाएर गृहमन्त्रीले दबावमा पार्नुभयो। अनुसन्धान चलिरहेको विषयमा उजुरीमा अनुसन्धान अधिकृतलाई नै अगाडि राखेर गृहमन्त्रीलाई सफाइ दिन लगाउनु प्रहरी दुरुपयोगको नमुना भएको सीआईबीका पूर्व निर्देशक बताउँछन्।
जुन संसदीय समितिमा इन्भेस्टिगेसनको बिचमा तपाईँको जुन सफाइ दिने कामहरू गरियो नि, इन्भेस्टिगेसनको बिचमा तपाईँले सफाइ दिन सक्नुहुन्न कहिले पनि, कसैले पनि। इन्भेस्टिगेसनको बिचमा तपाईँले स्टेटस दिने हो, इन्भेस्टिगेसनको अवस्था के छ त्यो मात्रै दिने हो, होइन? त्यसले गर्दा के भने शङ्का उपशङ्का एकदम बढी भयो त्यो घटनाले गर्दा, एउटा त्यो भयो। र यो बिचमा पनि मैले के देखिरहेको छु भनेपछि अलिकति इमेच्योर तरिकाले कता कता हरकतहरू देखिरहेको छ, मेच्योर हरकतहरू देखिरहेको छैन। त्यसको असन्तुष्टि कहाँ देखिरहेको छु भनेपछि हामीले प्रहरीभित्र पनि असन्तुष्टि देखिरहेको छौँ हामीहरूले।
यसैगरी सुनकाण्डको अनुसन्धानमा त्रुटि गरेको भन्दै सीआईबीका 4 अधिकृतलाई गृहमन्त्रीले तत्काल सरुवा गर्नुभयो। तर त्यसपछि त्यही सुनकाण्डको थप अनुसन्धान के भइरहेको छ पत्तो छैन। गृहमन्त्री लामिछाने मुछिएको सहकारीको अनुसन्धान गरेको भन्दै सीआईबीका अधिकृतहरूमाथि गृह मन्त्रालयले प्रतिशोध साधेको आरोप छ। यति हुँदा पनि सङ्गठनमा खटपट हुने डरले अङ्कगणितबाट प्रधानमन्त्री बन्नुभएका पुष्पकमल दाहालले गृहमन्त्रीमाथि कुनै लगाम लगाउन सक्नु भएको छैन। गृह मन्त्रालय प्रहरीको नियामक निकाय हो, जसले सङ्गठनभित्रको मनोबल उच्च राख्न नसके प्रधानमन्त्री र मन्त्री असफल मात्रै होइन, शान्ति सुरक्षा नै प्रभावित हुन सक्ने जोखिम बढ्न सक्छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सहकारी ठगी प्रकरणमा गृहमन्त्रीमाथि छानबिन भइरहेको कानुन मन्त्रीको भनाइलाई के भन्ने? ए कानुनी प्रक्रिया, बी दबावमा राख्ने नीति र सी अल्मल्याउने मेलो। जनमतको अन्तिम परिणाम यस्तो छ। ए कानुनी प्रक्रियामा 36%, बी दबावमा राख्ने नीतिमा 26% र सी अल्मल्याउने मेलोमा 38% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, हरेक गृहमन्त्रीले प्रहरी प्रशासनको दुरुपयोग गर्न खोज्नुलाई के भन्ने? ए नियत नै खराब, बी प्रहरी नेतृत्वको कमजोरी र सी कमजोरी ढाकछोपको उपाय। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा C type गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। फरार सञ्चालक जीबी राईलाई पक्राउको माग गर्दै चितवनको सहारा सहकारीका बचतकर्ताले बुझाए जिल्ला प्रशासन कार्यालयमा ज्ञापन पत्र। यस लगायतका समाचार हामीसँग बाँकी नै छन्। अहिले बेला भएको छ ब्रेकको।
सर्वोच्च अदालतका वरिष्ठतम न्यायाधीश आनन्द मोहन भट्टराईले सामाजिक सञ्जालमा आफ्नो नाम जोडेर प्रसारित सामग्रीप्रति आपत्ति जनाउनु भएको छ। आज एक विज्ञप्ति जारी गर्दै न्यायाधीश भट्टराईले आफू संलग्न हुँदै नभएको विषयमा आफ्नो नाम जोडेर जनतामा भ्रम छर्ने कुत्सित मनसायले सामाजिक सञ्जालमा भ्रामक, आधारहीन र झुटो कुरा प्रसारित भएको भन्दै भर्त्सना गर्नुभएको छ। विज्ञप्तिमा भट्टराईले अदालतमा विचाराधीन मुद्दाका सम्बन्धमा कसैलाई पनि नभेटेको र स्टिङ अपरेसनमा संवैधानिक इजलासबाट फैसला भए पश्चात आफू सहितको संयुक्त इजलासबाट गरिएका कैयौं फैसलाले सो विषयमा आफ्नो न्यायिक धारणा समेत व्यक्त गरेको प्रश्न पार्नु भएको छ। यसैगरी प्रेस काउन्सिल नेपालले अडियो सहितको सामग्री हटाई जवाफ पेश गर्न सो अनलाइनलाई पत्र काटेको छ। आज काउन्सिलले तथ्यगत प्रमाण बिनै व्यक्ति र सम्मानित संस्थाको मर्यादा प्रतिष्ठामा आँच आउने गरी समाचार सामग्री प्रसारण गर्नु आचार संहिताको गम्भीर उल्लङ्घन र प्रेस स्वतन्त्रताको चरम दुरुपयोग हुने भन्दै समाचार सामग्री हटाई 24 घण्टाभित्र काउन्सिललाई जानकारी गराउन पत्र काटेको हो। 400 भन्दा बढी भ्रष्टाचारका मुद्दा डिसमिस गराउन सर्वोच्चका न्यायाधीश सहभागी बैठकको स्टिङ अपरेसनका सम्बन्धमा अन्नपूर्ण मिडिया नेटवर्कका अध्यक्ष रामेश्वर थापाबाट उजुरी दर्ता गरिएपछि जवाफका लागि काउन्सिलले पत्राचार गरेको हो। यता यसै विषयमा छलफल गर्न नेपाल बार एसोसिएसनको बैठक बसिरहेको छ। यसअघि प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठलाई भेटेर बारका पदाधिकारीहरूले छलफल गरेका थिए। जंगलमा लागेको डढेलो निभाउने क्रममा बागलुङको तमान खोलामा आज एकजनाको मृत्यु भएको छ। सिलगुमस्थित जंगलमा लागेको डढेलो निभाउने क्रममा सोही ठाउँका 48 वर्षका देवसिंह कामीको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय बागलुङले जनाएको छ। डढेलो निभाउन खोज्दा अरू दुईजना घाइते भएका छन्। सो डढेलोले 5 घर जलेर नष्ट भएका छन्। महोत्तरी जिल्लाको मटिहानीका आगलागी पीडितले आफूहरूलाई सरकारले बेवास्ता गरेको गुनासो गरेका छन्। हिजो मटिहानी नगरपालिका वडा नम्बर 6 मुस्लिम टोल जरलहवा गाछीमा आगलागी हुँदा बस्तीमा रहेको घरहरू जलेका थिए। पीडितले चिउरा चाउचाउको भरमा छाक टार्नु परेको गुनासो गरेका छन्। पीडितलाई नेपाली सेनाको रणभीम गण परिकौली ब्यारेकले खाना खुवाएको थियो। विपद व्यवस्थापन समितिको बैठकले पीडित परिवारलाई 20,000 दिने घोषणा गरे पनि संघ र प्रदेश सरकारले बेवास्ता गरेको स्थानीयले आरोप लगाएका छन्।
जते बाल बच्चाके कपड़ा लत्ता, अपन कपड़ा लत्ता, बर्तन भाड़ा सब सामान छलै नहि घरेमे, सब कुछ हमर जरि गेल, कुछ खायके अवस्था नहि अइ।
घरबारविहीन भएका स्थानीयले राहतको पर्खाइमा भए पनि मन्त्रीहरूले आश्वासन मात्र बाँडेको आरोप लगाएका छन्। उनीहरूले तत्काल घाँस, बाँस र कपासको बन्दोबस्त गरिदिन पनि आग्रह गरेका छन्। देशभर आज झण्डै 300 स्थानमा डढेलो लागेको छ। बर्दिया, डडेलधुरा, दाङ, डोटी, कैलाली, सल्यान, सुर्खेत, प्युठान लगायतका जिल्लाका धेरै ठाउँमा डढेलोका घटना रेकर्ड भएको वन तथा भू संरक्षण विभागले जनाएको छ। डढेलो पहिचान तथा अनुगमन प्रणालीले डढेलो लागेको घटनाबारे तथ्याङ्क दिने गरेको छ। सङ्खुवासभाको मकालु वरुण राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र, दोलखाको गौरीशङ्कर संरक्षण क्षेत्र, ताप्लेजुङको कञ्चनजङ्घा संरक्षण क्षेत्रमा डढेलोका घटना रेकर्ड भएको छ। चितवनको सहारा सहकारीका बचतकर्ताले फरार सञ्चालक जीवी राईलाई पक्राउ गर्न माग गर्दै जिल्ला प्रशासन कार्यालय चितवनमा आज ज्ञापन पत्र बुझाएका छन्। सहकारी पीडितले सञ्चालक राईलाई पक्राउ गर्न सरकारले तदारुकता नदेखाएको भन्दै सहायक प्रमुख जिल्ला अधिकारी चिरञ्जीवी शर्मालाई ज्ञापन पत्र बुझाएका हुन्। पीडितले फरार सञ्चालकहरू विरुद्ध पूर्जी जारी भएको लामो समय भए पनि पक्राउ नपर्नुमा कतै यसमा उच्च पदस्थ व्यक्तिहरू त सम्मिलित छैनन् भन्ने शङ्का उत्पन्न भएको बताए। जीवी राई सञ्चालक रहेको गोर्खा मिडिया प्रणालीको नाममा चितवन सहाराबाट 12 करोड रुपैयाँ लगेको प्रहरी अनुसन्धानले देखाएको छ। गोर्खा मिडियाले ग्यालेक्सी टिभी सञ्चालन गर्दछ। हालका गृहमन्त्री तथा चितवन 2 का सांसद समेत रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने कुनै बेला सोही टिभीमा कार्यरत थिए।
गृहमन्त्री रवि लामिछानेले सहकारी सञ्चालकहरूको सम्पत्ति रोक्का गरेर पीडितको रकम फिर्ता गर्ने बताउनु भएको छ। सहकारी बचतकर्ता संरक्षण अभियानका पदाधिकारीलाई आज मन्त्रालयमा भेटेर गृहमन्त्री लामिछानेले पीडितलाई झन धेरै समस्या थपिएको बताउँदै कानुनी प्रक्रिया चल्दै गर्दा नै सञ्चालकको सम्पत्ति रोक्का गर्न भने ढिलो गर्न नहुने बताउनुभयो। तत्काल कानुन बनाएर रोक्का सम्पत्ति बेचबिखन गरी पीडितलाई फिर्ता गर्न सुरु गरिने उहाँको भनाइ छ।
सबै चलेको छ तर गरिबको चुलो त चलेन नि। मेरो ध्यान त्यही चिजमा हो कि तत्काल उनीहरूको सम्पत्ति त्यहाँ छ, त्यहाँ छ, लुकाएर राखेका छन्, आफन्तका नाममा राखेका छन्, त्यसको खोजी गर्ने, तत्काल त्यसलाई रोक्का गर्ने, तत्काल त्यसलाई लिलाम गर्ने र त्यसबाट आएको पैसाबाट बिस्तारै प्लानिङ बनाएर, योजना बनाएर टेरिटोरी टेरिटोरी बिच पहिला एक ठाउँबाट सुरु गरौँ, स्याम्पलिङ त गर्न सकियो, पहिला दुईवटा सहकारीबाट सुरु गरौँ, पाँचवटाबाट गरौँ, त्यसपछि प्रदेश वाइज गरौँ, सुरुवात त गर्न सकिन्छ।
सहकारीको पैसा ठगेका तर पैसा तिर्छु भन्नेहरूलाई तिर्ने अवसर दिनुपर्ने पनि बताउनुभयो। नेपाल बाल संगठनले 29 रोपनी जग्गा बृहस्पति विद्या सदनलाई 82 वर्षका लागि दिने गरी भएको सम्झौता खारेज गरेको छ। संगठनको आज बसेको केन्द्रीय समिति बैठकले बाल मन्दिरको 29 रोपनी 4 आना जग्गा बृहस्पतिलाई भाडामा दिने यसअघिको सम्झौता खारेज गरेको हो। विक्रम सम्वत 2131 सालसम्म सस्तो भाडा दरमा दिने गरी यसअघि सम्झौता भएको थियो। संगठनकी अध्यक्ष विद्या न्यौपानेले लिज सम्झौता सकिन 17 वर्ष अवधि बाँकी छँदै थप 43 वर्ष बृहस्पतिलाई दिने गरी पहिले भएको सम्झौता खारेज गरिएको बताउनुभयो। खारेज मिति कहिलेदेखि लागू हुने भन्ने विषय आइतबार बस्ने अर्को बैठकले निर्णय लिने उहाँले जानकारी दिनुभयो। संगठनकी तत्कालीन अध्यक्ष रिता सिंह वैद्य सहितका पदाधिकारी तथा स्वार्थ समूहको मिलेमतोमा 29 रोपनी जग्गा वार्षिक 90 लाख रुपियाँमा भाडा बुझाउने गरी बृहस्पतिले बिना प्रतिस्पर्धा हात पारेको थियो। बृहस्पतिले जग्गा लिजमा पाएपछि एउटै व्यवस्थापनबाट सञ्चालन हुने गरी भारतीय शिक्षा बोर्ड अन्तर्गत सञ्चालित राय स्कुललाई भित्र्याएर 5 रोपनी सब लिजमा लगाएको थियो। त्यस बापत वार्षिक 60 लाख राय स्कुलबाट लिने गरी बृहस्पतिले सम्झौता गरेको थियो। लिखितमा भने त्यो रकम 1 लाखमा देखाइएको छ। विक्रम सम्वत 2021 साल मङ्सिरमा तत्कालीन सरकारले सीता भवन नामले चिनिएको उक्त परिसरको 119 रोपनी जग्गा राणा प्रधानमन्त्री भीम शमशेरका खलकलाई मुआवजा दिई अधिग्रहण गरेको थियो। यसरी अधिग्रहण गरिएको जग्गा अनाथ र असहाय बालबालिकाको रेखदेख, शिक्षा र संरक्षणका लागि बाल संगठन खोली प्रयोग गरिएको थियो। नेपालमा हिमाल आरोहण सुरु भएको 74 वर्ष भएको छ। सन् 1950मा फ्रान्सका मौरिस हर्जोनले पहिलो पटक 8091 मिटर अग्लो अन्नपूर्ण प्रथम हिमालको आरोहण गरेका थिए। भौगोलिक रूपमा अन्य हिमालभन्दा फरक र आरोहण गर्न चुनौतीपूर्ण मानिएको यो हिमाललाई किलर माउन्टेन पनि भनिन्छ। अर्थात् पाकिस्तानको केटु हिमालपछि नेपालको अन्नपूर्ण प्रथममा आरोहीको मृत्यु बढी भएको तथ्याङ्क छ। कतिपय ठाउँमा त यो हिमाल आरोहण गर्न केटुभन्दा पनि जटिल छ। यही कारण यो हिमाल आरोहणको महत्त्व छुट्टै छ।
55 किलोमिटर लामो अन्नपूर्ण हिम श्रृङ्खला मध्येमा पर्ने 13वटा हिमाल मध्येको सबैभन्दा अग्लो हो अन्नपूर्ण प्रथम। 8091 मिटरको यो विश्वको 10औं अग्लो हिमाल हो भने नेपालको 9औं। अन्नपूर्ण हिम श्रृङ्खलामा 7000 मिटर माथिका 13वटा हिमाल छन्। अन्नपूर्ण प्रथम नेपालमै सबैभन्दा पहिले आरोहण भएको हिमाल हो, यसकारण यसलाई जेठो हिमाल पनि भनिन्छ। सन् 1950मा करिब 200 जना सहयोगी सहित सुनौल नाका हुँदै नेपाल आएका फ्रान्सेली नागरिक मौरिस हर्जोनले पहिलो पटक अन्नपूर्ण आरोहण गरेका थिए। विश्वकै चुनौतीपूर्ण र नेपालकै जेठो हिमाल भए पनि यो हिमाललाई राज्यले उपेक्षा गरेको स्थानीय बताउँछन्।
सबभन्दा दुःखको कुरा के छ भने त्यो ठाउँलाई कन्या मार्ग भनेर भनिन्छ। अहिलेसम्म होटल व्यवसाय त्यहाँ कसैको पनि छैन। त्यहाँ अनि ठाउँ ठाउँमा हामी पोटरहरू बस्ने घरहरू बनाएका छौँ, जहाँ नि पर्यटकहरूले आफ्नै खाना पानी अनि ओढ्ने ओछ्याउने आफै लगेर जानुपर्छ। त्यस्तो मार्गका रूपमा त्यो रहेको छ र त्यो मार्गलाई अझ व्यवस्थित गर्नको लागि केन्द्र सरकार, प्रदेश, स्थानीय सरकारले विशेष ध्यान दिनु जरुरी छ।
हर्जोनले आरोहण गरेको 27 वर्षपछि मात्रै सन् 1977मा नेपालीले आरोहण गरेका थिए। अन्नपूर्णको आरोहण गरी फर्किएका मौरिस हर्जोन फ्रान्सको युवा तथा खेलकुद मन्त्री भएका थिए। उनले 30 पटक नेपालको भ्रमण गरे र अन्नपूर्ण हिमालको प्रचार प्रसारमा पनि उत्तिकै सक्रिय रहे। आरोहण सुरु भएको 74 वर्षमा 400 जना भन्दा बढीले यो हिमाल चढिसकेका छन्। यो हिमाल जति सुन्दर छ, आरोहण गर्न त्यति नै चुनौतीपूर्ण छ। अन्नपूर्णको उत्तरी मोहडा हिम पहिरोको खतरा हुने ठाउँ भनिन्छ। सन् 2014मा आँधीका कारण आरोहणमा गएका 39 जनाको एकैपटक ज्यान गएको थियो। प्रत्येक 100 आरोहीमा 32 जनाको ज्यान जाने गरेको तथ्याङ्क छ।
धेरै एभलेन्च आउने ठाउँ, एभलेन्च आउने, एभलेन्च रिस्क हुनेमा माउन्टेन अनि रकफल अनि क्रिभास, त्यो तिनवटाबाट चाहिँ हामी म्याक्सिमम् जोगिनु पर्दो रहेछ यो माउन्टेनमा भनेर। विगतमा अरू माउन्टेनतिर चाहिँ यो तिनटै भए पनि तर कुनै के एउटा हुँदा चाहिँ एउटा नहुने टाइपको माउन्टेनहरू क्लाइम्ब गरेको भएर यो माउन्टेनमा मैले त्यो तिनटै एकैचोटि अनुभव गर्न पाएँ।
कठिन भौगोलिक बनावटका कारण यो हिमाल आरोहण गर्ने भन्दा पनि अन्नपूर्ण पदमार्ग गर्ने धेरै हुन्छन्। पदयात्रा जानेहरूले तीनवटा रुट अर्थात् बाटो प्रयोग गर्छन्, जसमा जोमसोम ट्रेक, अन्नपूर्ण आधार शिविर ट्रेक र अन्नपूर्ण सर्किट अथवा अन्नपूर्णको फन्को मान्ने बाटो पर्छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल, काठमाडौँ।
समाचार अझै बाँकी नै छन्, अहिले बेला भएको छ अर्को ब्रेक।
अर्थ र विकास।
यही वैशाख 16 र 17 गते आयोजना हुने तेस्रो लगानी सम्मेलनमा प्रदर्शन गरिने परियोजनाहरूको सूची स्वीकृत भएको छ। स्वीकृत परियोजनामध्ये कञ्चनपुरको वेदकोटमा प्रस्तावित दैजी औद्योगिक क्षेत्र पनि प्राथमिकतामा छ। तर झण्डै 3 दशकदेखि चर्चामा रहेको दैजी छेला औद्योगिक क्षेत्रमा भने सरकारी निकायका कारण काममा ढिलाइ भइरहेको छ।
यो हो कञ्चनपुरको बेतकोट स्थित प्रस्तावित दैजीछेला औद्योगिक क्षेत्र। 2052 सालदेखि चर्चामा रहे पनि दैजीछेला औद्योगिक क्षेत्रको काम अझै अघि बढ्न सकेको छैन। यही वैशाख 16 र 17 गते आयोजना हुने तेस्रो लगानी सम्मेलनमा दैजीछेला औद्योगिक क्षेत्र समेत समेटिएको छ। प्रस्तावित दैजीछेला औद्योगिक क्षेत्रमा लगानी भित्रिई समयमै सञ्चालन गर्न सके कञ्चनपुर मात्र नभई समग्र सुदूरपश्चिमकै विकासको ढोका खुल्ने देखिन्छ।
साना उद्योगदेखि लिएर ठूला उद्योगहरू त्यो ठाउँमा स्थापित हुन्थ्यो। त्यसले गर्दाखेरि नेपालको आर्थिक उन्नति एकातिर हुन्थ्यो भने सुदूरपश्चिमको हकमा जहाँ सस्तो श्रम बेच्न बाध्यता भएर जो इन्डिया जान्थे ती मान्छेहरूलाई रोजगारको सिर्जना यहाँ हुन्थ्यो।
दैजीछेला औद्योगिक क्षेत्रका लागि 2066 सालमा तत्कालीन जिल्ला वन कार्यालय कञ्चनपुरले जग्गा उपलब्ध गराउने निर्णय गरेको थियो। त्यसपछि 2072 सालमा सरकारले जनचेतना सामुदायिक वन र बेतकोट सामुदायिक वनको 900 बिघा जमिनमा 4 किल्ला तोकी औद्योगिक क्षेत्र बनाउने निर्णय गर्यो। 2073 माघ 14मा 4 किल्ला संशोधन भयो। 2077 फागुन 10 गते तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले औद्योगिक क्षेत्रको शिलान्यास समेत गर्नुभएको थियो।
तत्कालीन अवस्थामा केपी शर्मा ओलीजी प्रधानमन्त्री हुँदै गर्दा त्यसको शिलान्यास पनि भएको छ। र विडम्बना के छ भन्नुहुन्छ भने जे तयारी हुनुपर्थ्यो त्यो तयारी नभएर नै शिलान्यास भएको छ।
औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडको पहिलो डिपिआर अनुसार 25,978 रुख तथा पोल रहेकोमा डिभिजन वन कार्यालय कञ्चनपुरले हाल 43,257 वटा रुख तथा पोलहरूको लगत सङ्कलन गरेको छ। प्रस्तावित क्षेत्रमा दुईवटा वनको एकमुष्ट क्षेत्रफल आए पनि कसको कति क्षेत्र प्रयोग हुने भन्ने अन्यलका कारण अहिले काम रोकिएको हो। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेड बालाजुले डिभिजन वन कार्यालय कञ्चनपुरको ढिलाइले काम अघि बढ्न नसकेको आरोप लगाएको छ। तर डिभिजन वन कार्यालय कञ्चनपुरले भने आफ्नो कारणले नभई औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडले समयमै विवरण उपलब्ध नगराउँदा ढिलाइ भएको दावी गरेको छ।
यसमा वन कार्यालयले कुनै ढिलासुस्ती गरेको छैन। यो औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडकै समयमा विवरणहरू उपलब्ध नगराइदिएको कारणले गर्दाखेरि चाहिँ यो राय टिप्पणी पठाउन चाहिँ अलि ढिला चाहिँ भएको हो, तर यसमा वन कार्यालयको कमजोरीको कारणले भएको छैन।
कुल 8 अर्ब 60 करोड रुपैयाँ लागत अनुमान गरिएको दैजीछेला औद्योगिक क्षेत्र सञ्चालनमा आए 22,000 जनाले प्रत्यक्ष रोजगारी पाउने अपेक्षा गरिएको छ। सरकारी निकाय बीचकै समन्वयको अभावमा ढिलासुस्ती हुँदै आए पनि यो परियोजनालाई सरकारले लगानीका लागि प्राथमिकतामा राख्नुले यसको महत्व र ओज बढाएको छ। कान्तिपुर समाचारका लागि हरिश चन्द्र बाग, दैजीछेला औद्योगिक क्षेत्र, कञ्चनपुर।
अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा आज लोकसभा निर्वाचन अन्तर्गतको दोस्रो चरणको मतदान सम्पन्न भएको छ। भारतीय निर्वाचन आयोगका अनुसार सबैभन्दा बढी त्रिपुरा तथा मणिपुरमा 76% भन्दा बढी मतदान भएको छ भने सबैभन्दा कम उत्तर प्रदेशमा 76% मत खसेको छ। दोस्रो चरणमा 13 राज्यका 88 लोकसभा सीटमा मतदान भएको हो। दोस्रो चरणमा कंग्रेस नेता राहुल गान्धी, शशि थरूर तथा भाजपा नेता तथा लोकसभा अध्यक्ष ओम बिरला, अभिनेत्री हेमा मालिनी, केन्द्रीय मन्त्री राजीव चन्द्रशेखर जस्ता हेभी वेट नेता चुनावी मैदानमा छन्। गान्धी आफ्नो पुरानै निर्वाचन क्षेत्र केरलाको वायनाडमा प्रतिस्पर्धामा हुनुहुन्छ। केरलाका 20, कर्नाटकका 14, राजस्थानका 13, महाराष्ट्र र उत्तर प्रदेशका 8 र 8 सीटमा मतदान भएको छ। मध्य प्रदेशका 6, बिहार र आसामका 5-5, छत्तीसगढ र पश्चिम बंगालका 3-3 सीटमा दोस्रो चरणको मतदान भएको छ।
My parents, but doing it myself, and it gives a feeling of independence.
त्यस्तै मणिपुर, त्रिपुरा र जम्मू कश्मीरमा 1-1 सीटमा मतदान भएको छ। यससँगै केरला, राजस्थान र त्रिपुरा राज्यका सबै क्षेत्रको मतदान पूरा भएको छ। पहिलो चरणमा तमिलनाडु, उत्तराखण्ड, अरुणाचल, मेघालय, अन्डमान निकोबार, मिजोरम, नागाल्यान्ड, पुडुचेरी, सिक्किम र लक्षद्वीपको मतदान पूरा भएको थियो। आज नेपालसँग सीमा जोडिएको पश्चिम बंगालको दार्जिलिङ र बिहारको किशनगञ्ज निर्वाचन क्षेत्रमा पनि मतदान भयो। गत अप्रेल 19मा पहिलो चरणमा 102 सीटमा निर्वाचन भएको थियो भने अन्तिम चरण अन्तर्गत 1 जुनमा मतदान हुनेछ। मतगणना भने 4 जुनमा गरिनेछ।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल र वेस्ट इन्डिज ए बीचको 5 खेलको T20 series भोलि सुरु हुँदैछ। क्रिकेट संज्ञानले हिजो सार्वजनिक गरेको नेपाली टिममा प्रशिक्षक मोन्टी देसाईले आज थप 4 खेलाडीलाई बोलाएका छन्। आज भएको पत्रकार सम्मेलनमा नेपालका कप्तान रोहित पौडेलले दुई पटकको T20 विश्वकप विजेता वेस्ट इन्डिजको ए टिम विरुद्ध खेल्न उत्साही भएको बताए। हालै ओमानमा सम्पन्न एसिसी प्रिमियर कपमा खराब प्रदर्शन गर्दै स्वदेश फर्किएको नेपाल बलियो ब्याटिङ युनिटको रूपमा प्रस्तुत हुने कप्तान रोहितको भनाइ छ।
टियुको कन्डिसन हेर्ने हो भने ब्याट्सम्यानहरूलाई फेभरेबल छ। So I think as a bowling unit हामी अझै सार्प हुन सक्छौँ, स्पेसली इन डेथ ओभर अथवा ग्राउन्डको डाइमेन्सन हेर्नुहुन्छ भने I think बलर्सहरूलाई अलिक बढी च्यालेन्ज छ। सो हामी त्यो एरियामा वर्क गर्छौँ र एज अ ब्याटिङ युनिट टियुमा चाहिँ क्लिक गरेर भनौँ न धेरैभन्दा धेरै रन बनाउने र बलरलाई त्यो मार्जिन दिने।
प्रशिक्षक मोन्टी देसाईले भने प्रिमियर कपका क्रममा नेपालले गरेको खराब प्रदर्शनको बचाउ गरे। उनले दुई खेलको नतिजाले नेपाली टिमको मूल्याङ्कन गर्न नमिल्ने भन्दै यस सिरिजमा नेपालले सुधारिएको प्रदर्शन गर्ने विश्वास व्यक्त गरेका छन्।
Last two games didn't really reflect our image that we are fierce competitors. And I'm looking forward to that now because again we have an opportunity. We are grateful for those opportunities. We want to respect these opportunities. This batting unit which has done well, they are now in familiar conditions in TU. So obviously I expect them to fire.
America र वेस्ट इन्डिजमा हुने T20I विश्वकप सुरु हुन एक महिना र केही दिन मात्रै बाँकी रहँदा दुवै टोली विश्वकपको तयारीमा छन्। सिरिजको लागि घोषणा गरिएको टिममा लोकेश बम, कमलसिंह ऐरी, सागर ढकाल र विनोद भण्डारी आज थपिएका छन्। अब नेपाली टोली 20 सदस्यीय बनेको छ। दुई टोली बीचको दोस्रो खेल आइतबार, तेस्रो खेल बुधबार, चौथो खेल बिहिबार, पाँचौं खेल अर्को शनिबार हुनेछ। सिरिजको प्रत्यक्ष प्रसारण कान्तिपुर टेलिभिजन, कान्तिपुर म्याक्स र कान्तिपुर टेलिभिजनका डिजिटल प्लेटफर्मबाट हुनेछन्। टेस्ट राष्ट्र वेस्ट इन्डिजको ए टिम विरुद्धको खेल नेपालका लागि T20 विश्वकप अघि आफ्नो क्षमता परीक्षण गर्ने अवसर हो। वेस्ट इन्डिजले पनि नेपाल भ्रमणलाई महत्त्वका साथ लिएको छ। 5 खेलको T20 series clean sweep गर्ने लक्ष्य राखेको क्यारेबियन टोलीले नेपालसँगको प्रतिस्पर्धा सहज नहुने बताएको छ।
वेस्ट इन्डिजको ए टिम बुधबार बिहान काठमाडौँ आइपुगेको हो। रस्टन चेजको कप्तानीमा रहेको टोलीले नेपाल आएपछि शुक्रबार पहिलो पटक टियु क्रिकेट मैदानमा अभ्यास गर्यो। आगामी जुनमा हुने आइसिसी T20 विश्वकपको सहआयोजक वेस्ट इन्डिजले नेपाल भ्रमणलाई महत्वका साथ लिएको छ, किनकि वेस्ट इन्डिजको पनि नेपालसँगको सिरिज विश्वकपकै तयारी हो।
Well, for us, is this continuous preparation for the World Cup. We still got some chinks and stuff that we need to sort out, and we're going to take this series to try to sort out those things. Yes, it's an important series, and we'll be taking it very seriously. Obviously, Trying to work out roles and responsibility of players, trying to give players some more opportunities, to put in some more performances.
Yeah, well, we kind of have a young team, but we still going out there trying to prepare for the World Cup and put our best foot forward. The team hasn't been picked yet, so hopefully some guys can get some opportunities to put their name in the hat and hopefully give the selectors something to think about.
West इन्डिजले नेपालसँगको खेलका लागि बलियो टोली पठाएको छ। 4 जना बाहेक सबैले सिनियर टिमबाट खेलिसकेका छन्। तुलनात्मक रूपमा वेस्ट इन्डिज फेभरेट हो। पाँचै खेल जित्दै सिरिज क्लिन स्वीप गर्ने लक्ष्य राखे पनि घरेलु टोली विरुद्धको खेल सहज नहुने उनीहरूको बुझाइ छ।
It's our first time. It's my first time also in Nepal. Hopefully things can go well for us. We come here to play cricket, competitive cricket. We come here to win the series, and that's our aim. We're trying our best to see if we can give a clean sweep. And once we do that, we're very happy.
Yeah, well, as a cricketer, you always enjoy playing in front a crowd. You give them something to cheer about, even though we might not be the home team. It's still good to hear the fans cheering on the other team as well. So it gives you a little buzz, a little excitement, go out there to do well and perform at your best. So yeah, we hope that a lot of people come out and support the Nepal team and hope that we can still win though.
West इन्डिजको टोली पहिलो पटक नेपाल आएको हो, तर नेपालको खेल र नेपाली खेलाडीप्रति टिम परिचित छ। यसअघि उसले 50 ओभरको विश्वकप छनौटमा नेपालसँग प्रतिस्पर्धा गरेको थियो।
Listen, Nepal, I've been watching them for a while. I think we played a game against them in the last year qualifiers. So we have a good idea on what they can do. They have some good players over here, some risky players. So obviously in our planning, we have a plan to suit in order to keep them on the wraps.
So far we realize that the wicket is a bit on the slower side, so once we can adapt as quickly as possible and bat well when we get the chance to, and try to bowl to our strength and use the wicket to our advantage. If we can come up with the first win in the series, that will be good for us and put the home team under pressure.
शनिबार पहिलो टी20मा मैदान उत्रदा नेपाललाई भने घरेलु समर्थकको साथ रहनेछ। वेस्ट इन्डिजका खेलाडी भन्छन्, एसोसिएट राष्ट्रमा सर्वाधिक क्रेज भएको टिमसँग खेल्न उत्साहित छौं। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ सबिना कार्की, काठमाडौँ।
आयोजक थाइल्यान्ड एएफसी एसियन फुटसल कपको फाइनलमा प्रवेश गरेको छ। थाइल्यान्डको हुवा मार्कमा भएको खेलमा ताजिकिस्तानलाई पेनल्टी सुटआउटमा 6-5ले हराउँदै थाइल्यान्ड फाइनलमा प्रवेश गरेको हो। पहिलो हाफको 14औं मिनेटमा थाइल्यान्डले अग्रता बनायो। नारो विङवानको पासमा वसारक श्रीरङ पिरोटले हेडर गोल गरेर थाइल्यान्डलाई अग्रता दिलाएका थिए। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।